तपाईले घरको नक्सा पास गर्दा के के कागजपत्र चाहिन्छ, कहाँबाट बनाउने र के के कुरामा ध्यान दिने? सबैभन्दा महत्त्वपूर्ण भनेको तपाईले चाहिँ वार्डमा गएर आफ्नो जग्गाको तिरो तिरेको रसिद, तपाईले चाहिँ यो तिरो तिरेको रसिद चाहिँ अहिलेको लेटेस्ट हुनुपर्छ। अहिले यो 81 सालको लागि चाहिँ अहिलेकै आर्थिक वर्ष 81-82मा चाहिँ तपाईले तिरो तिरेको रसिद चाहिन्छ। त्यस्तै अर्को भनेको ट्रेस नक्सा। ट्रेस नक्सामा चाहिँ तपाईले आफ्नो जग्गा कहाँ छ त्यहाँ चाहिँ तपाईले हाइलाइट गरेर चाहिँ त्यो ट्रेस नक्सा बुझाउनुपर्छ। र यो ट्रेस नक्सा पनि तपाईले चाहिँ अब 3 महिनाभन्दा पहिले लिएको चाहिँ हुनु हुँदैन, 3 महिनाभन्दा यतै तपाईले लिएको चाहिँ हुनुपर्छ। र त्यस्तै अर्को डकुमेन्ट भनेको घर बाटोको सिफारिस। यस्तो चाहिँ अब तपाईको यदि ट्रेसमा बाटो छैन तर फिल्डमा चाहिँ त्यहाँ बाटो छ भने तपाईले चाहिँ वार्डमा गएर यो घर बाटोको सिफारिस चाहिँ लिन सक्नुहुन्छ। त्यस्तै अर्को कागजपत्र भनेको चाहिँ जग्गा धनीको प्रमाणपत्र अथवा चाहिँ लाल पूर्जा। यो चाहिँ तपाईले यसको प्रतिलिपि जुन ठाउँमा चाहिँ तपाईले घर बनाउने हो त्यो ठाउँको चाहिँ तपाईले लाल पूर्जा ल्याउनु पर्ने हुन्छ। त्यस्तै अर्को हुन्छ चार किल्लाको सिफारिस। यो चाहिँ तपाईको जग्गाको चारै दिशामा चाहिँ के के छ, बाटो छ अथवा चाहिँ अर्को कुन कित्ता नम्बरको त्यहाँ जग्गा छ, यो उल्लेख गरेर चाहिँ तपाईले वार्डबाट एउटा सिफारिस बनाउनु पर्ने हुन्छ। त्यसै गरी अब तपाईको जग्गा चाहिँ ब्याङ्कमा धितोको रूपमा छ, तपाईले चाहिँ अब लोन लिँदा ब्याङ्कमा धितो राख्नुभएको छ आफ्नो जग्गालाई भने चाहिँ अब त्यो जग्गामा चाहिँ ब्याङ्कको हक हुन्छ। त्यसैले अब तपाईले आफूले घर निर्माण गर्नको लागि चाहिँ तपाईले ब्याङ्कबाट स्वीकृति लिएर एउटा सिफारिस लिनुपर्ने हुन्छ। र त्यस्तै अर्को चाहिने भनेको चाहिँ तपाईको नागरिकताको प्रतिलिपि र तपाईको चाहिँ पासपोर्ट साइजको फोटो। र त्यस्तै तपाईले चाहिँ सुरुमा अब आफ्नो छिमेकीको चाहिँ नाम र कन्ट्याक्ट पनि दिनुपर्ने हुन्छ र पछि चाहिँ अब जुन यो 15 दिने सूचना जारी गर्ने समयमा तपाईले उनीहरूको चाहिँ नागरिकता, त्यस्तै नम्बर र सिग्नेचर पनि दिनुपर्ने हुन्छ। र त्यस्तै तपाईको जग्गामा चाहिँ कुनै पनि खालको विवाद छैन भनेर त्यहाँ चाहिँ 5 जना साक्षी, उनीहरूको नागरिकता र उनीहरूको चाहिँ सिग्नेचर पनि चाहिन्छ। र यी सम्पूर्ण कागजपत्रको साथमा चाहिँ तपाईले घरको नक्सा जुन चाहिँ नगरपालिकाको मापदण्ड पुरा गरेर सेटब्याक, फार, त्यस्तै ग्राउन्ड कभरेज, यी सम्पूर्ण मापदण्ड पुरा गरेर तपाईको बनाएको 2D map हुन्छ जुन यसमा चाहिँ सेक्सन, एलिभेसन, प्लान उल्लेख गरिएको नक्सा। र त्यस्तै तपाईको घर बनाउनको लागि चाहिँ स्ट्रक्चरल एनालाइसिस गरेको ड्रइङ र रिपोर्ट जुन चाहिँ नेसनल बिल्डिङ कोड अनुसार बनाइएको हुन्छ, यो चाहिँ तपाईले नगरपालिकामा लगेर पेश गर्नुपर्ने हुन्छ। र यी सम्पूर्ण कागजपत्र तपाईले नगरपालिकामा बुझाइसकेपछि चाहिँ नक्सा पासको प्रक्रिया के हुन्छ यसको बारेमा हामीले अर्को भिडियोमा ल्याउनेछौँ। धन्यवाद।